संसारले नतिजा मात्र देख्छ, तर त्यो नतिजा पछाडिको मौन मेहनत कसैले देख्दैन। यो भिडियोमा हामी चर्चा गर्नेछौँ कि किन बालेन शाह जस्ता सफल व्यक्तिहरू काम हुनुभन्दा पहिले हल्ला गर्दैनन्। डिप वर्क र साइलेन्ट ग्रोथको शक्ति बुझ्न यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। अध्याय 1, घोषणाको जाल र फेक स्याटिस्फ्याक्सन। हामी सबैमा एउटा अनौठो बानी छ। जतिबेला हामी लाइफमा केही नयाँ गर्ने निर्णय गर्छौँ, जिम जोइन गर्नु छ, बिजनेस सुरु गर्नु छ, एक्जाम क्र्याक गर्नु छ, सबैभन्दा पहिले के गर्छौँ? काम सुरु गर्दैनौँ, अनाउन्समेन्ट सुरु गरिदिन्छौँ। साथीहरूलाई सुनाउँछौँ, फ्यामिलीलाई भन्छौँ, इन्स्टाग्राम स्टोरी हालिदिन्छौँ, वाट्सएप स्टेटस लगाइदिन्छौँ। मतलब गोल अहिले बनेको मात्र छ र हामी अहिले नै संसारलाई सुनाइरहेका छौँ। अनि केही महिनापछि न गोल देखिन्छ न रिजल्ट, बस एक्साइटमेन्ट चिसो भएर जान्छ। कहिले सोच्नु भएको छ यस्तो किन हुन्छ? किन 90% मानिसहरू प्लानिङमा एनर्जेटिक रहन्छन् तर एक्जिक्युसनमा थाक्छन्? किन केही मानिसहरू क्वाइटली काम गर्छन् र अचानक सक्सेसफुल देखिन्छन् र केही मानिसहरू वर्षौंदेखि म यो गर्नेवाला छु मात्र भनिरहन्छन्? यहीँबाट असली फरक सुरु हुन्छ। संसारमा दुई किसिमका मानिसहरू हुन्छन्। पहिलो ती जो धेरै बोल्छन्, कम गर्छन्। दोस्रो ती जो कम बोल्छन्, धेरै गर्छन्। र रमाइलो कुरा यो हो, सक्सेस सधैँ दोस्रो क्याटेगोरीको पासमा जान्छ, किनभने सक्सेस नोइजले होइन, फोकसले बन्छ। Win in public, work in प्राइभेटको मतलब यही हो। जित सबैलाई देखाऊ, मेहनत कसैलाई नदेखाऊ। किनभने जति तिमी आफ्नो गोल्स एक्सप्लेन गर्छौ, त्यति तिम्रो इनर्जी लिक हुँदै जान्छ। यो मात्र मोटिभेसनल लाइन होइन, यो प्योर साइकोलोजी हो। ध्यान दिएर बुझ। जब तिमी कसैलाई भन्छौ, म जिम सुरु गर्दैछु, म बिजनेस लन्च गर्नेछु, म 6 महिनामा बडी ट्रान्सफर्म गरिदिनेछु, तब अगाडिको मान्छेले के गर्छ? उसले भन्छ, "वाह भाइ, ग्रेट, प्राउड अफ you." र त्यो मोमेन्टमा तिमीलाई भित्रबाट राम्रो फिल हुन्छ, जस्तो तिमीले अलरेडी केही अचिभ गरिसक्यौ। यही प्रब्लम हो। तिम्रो ब्रेनले रियल अचिभमेन्ट र अनाउन्समेन्टवाला अचिभमेन्टमा फरक छुट्याउन सक्दैन। मात्र बोल्नाले नै डोपामिन मिलिहाल्छ, मतलब फेक स्याटिस्फ्याक्सन। र जब दिमागलाई फेक स्याटिस्फ्याक्सन मिलिहाल्यो भने मेहनत गर्ने अर्जेन्सी कम हुन्छ। त्यसैले जो मानिसहरू धेरै बोल्छन्, उनीहरू धेरै गर्दैनन्, किनभने उनीहरूको दिमाग अलरेडी खुसी भइसकेको हुन्छ। तर जो मानिसहरू चुप रहन्छन्, उनीहरूलाई कुनै एक्सटर्नल भ्यालिडेसन मिल्दैन। त्यसैले उनीहरूको हङ्गर बनिरहन्छ र हङ्गरले नै मेहनत गराउँछ। अब एउटा सिम्पल एक्जाम्पल लिउँ। दुईजना केटाहरू छन्। पहिलोले सबैलाई भनिरहेको छ, "भाइ, यसपालि युपिएससी क्र्याक गर्नेछु, दिन रात पढाइ गरिरहेको छु, हेर्नु, सिलेक्सन पक्का छ।" दोस्रोले केही बोल्दैन, बस लाइब्रेरी जान्छ, पढ्छ, फर्किन्छ। कोही जान्दैनन् उसले के गरिरहेको छ। रिजल्ट डे आउँछ र अचानक सेकेन्डवाला सेलेक्ट हुन्छ। मानिसहरू सक्ड, "अरे, यो कहिले पढ्थ्यो?" यही साइलेन्ट वर्क हो। रियल ग्रोथ सधैँ प्राइभेट हुन्छ। रुखले पनि पहिले जरा बनाउँछ, माथिबाट केही देखिँदैन, अनि एक दिन अचानक हाइट देखिन थाल्छ। यदि जरा बनाउने बेलामै सो अफ गर्यो भने रुख कहिल्यै उभिन सक्दैन। हामी मानिसहरू उल्टो गर्छौँ। जरा होइन, पात देखाउँछौँ। फाउन्डेसन होइन, एनाउन्समेन्ट गर्छौँ, अनि भन्छौँ लक खराब छ। सच यो हो, फोकस खराब छ। जति तिमी आफ्नो गोल्स मानिसहरूलाई भन्छौ, त्यति मानिसहरूले तिमीलाई सिक्रेटली जज पनि गर्छन्। केही मानिसहरूले सपोर्ट गर्लान्, तर केही मानिसहरू हाँस्छन् पनि। केहीले भन्छन्, "हेरौँ कति गर्छ।" र यी साना साना नेगेटिभ एनर्जी तिम्रो दिमागमा बसिदिन्छन्। फेरि तिमी काम आफ्नो लागि होइन, मानिसहरूलाई प्रुभ गर्नका लागि गर्न थाल्छौ। र जब मोटिभेसन प्रुभ गर्नेवाला भइदिन्छ, तब प्रेसर बढ्छ, कन्सिस्टेन्सी खतम हुन्छ। तर जब गोल मात्र तिम्रो हुन्छ, तब काम सिम्पल हुन्छ। कुनै एक्सपेक्टेसन छैन, कुनै प्रेसर छैन, बस डेली प्रोग्रेस। यही मच्योर माइन्डसेट हो। पावरफुल मानिसहरू आफ्नो प्लानिङ सिक्रेट राख्छन्, किनभने उनीहरूलाई थाहा छ, जति धेरै मानिसहरूले जान्नेछन्, त्यति धेरै ओपिनियन्स आउनेछन् र ओपिनियन्सले क्ल्यारिटीलाई खतम गरिदिन्छन्। कसैले भन्ला यो रिस्की छ, कसैले भन्ला यो पोसिबल छैन, कसैले भन्ला सरकारी जागिर नै सेफ छ। बिस्तारै बिस्तारै तिम्रो कन्फिडेन्स हल्लिन थाल्नेछ, जबकि यदि तिमी चुपचाप काम गर्थ्यौ भने यो नोइज आउने नै थिएन। साइलेन्सले प्रोटेक्सन दिन्छ, साइलेन्सले फोकस दिन्छ, साइलेन्सले एनर्जी बचाउँछ र एनर्जी नै असली करेन्सी हो। अबदेखि एउटा रुल याद राख। जबसम्म रिजल्ट आउँदैन, तबसम्म प्लान प्राइभेट। जब जित्छौ, तब पब्लिक। त्यति बेला मात्र रेस्पेक्ट बन्छ, किनभने मानिसहरू प्रमिसेस होइन, प्रुफ मान्छन्। यदि तिमी दिनहुँ बोलिरह्यौ भने म ठूलो बन्नेछु, कसैले सिरियसली लिँदैन। तर यदि तिमी चुप रह्यौ र एक दिन सडनली रिजल्ट देखाइदियौ भने मानिसहरू आफै सोध्नेछन्, "भाइ, तैँले यो कसरी गरिस्?" यही साइलेन्ट पावर हो। यो एटिट्युड एरोगेन्ट होइन, स्ट्राटेजिक हो।
तिमी संसारबाट लुकिरहेका छैनौ, तिमी बस आफ्नो एनर्जी बचाइरहेका छौ। किनभने जति कम एक्सप्लेन गर्छौ, त्यति धेरै एक्जिक्युट गर्छौ र अन्त्यमा लाइफ एक्जिक्युसनले बदलिन्छ, एक्सप्लेनेसनले होइन। त्यसैले आजैबाट आफैलाई एउटा प्रमिस गर, कम बोल्नेछु, धेरै गर्नेछु, प्लान्स प्राइभेट राख्नेछु, रिजल्ट्स पब्लिक गर्नेछु। किनभने असली विनर्स अनाउन्स गर्दैनन्, उनीहरू अचानक अगाडि आउँछन् र संसार सोधिरहन्छ, यो कहिले यति अगाडि निस्कियो? अहिलेसम्म हामीले एउटा सिम्पल कुरा बुझ्यौं कि गोल्सलाई अनाउन्स गर्नु अक्सर हामीलाई फेक सेटिस्फ्याक्सन दिन्छ। हामी काम गर्नुभन्दा पहिले नै मेन्टली खुसी हुन्छौँ र त्यही खुसीले बिस्तारै बिस्तारै हाम्रो मेहनतलाई खाइदिन्छ। तर यो मात्र आधा सच्चाइ थियो। असली डेन्जर मात्र हाम्रो दिमाग होइन, असली डेन्जर हो हाम्रो आसपासका मानिसहरू। किनभने कहिलेकाहीँ हामी आफै आफ्नो सपनाहरूलाई डिस्ट्रोय गर्दैनौँ, हाम्रो इन्भाइरोमेन्टले साइलेन्टली उनीहरूलाई स्लो गरिदिन्छ। ध्यान दिएर अब्जर्भ गर्नु, जब पनि तिमी कुनै नयाँ गोल डिसाइड गर्छौ र मानिसहरूलाई भन्छौ, तब रियाक्सन्स तीन किसिमका मिल्छन्। केही मानिसहरूले फर्मल सपोर्ट दिन्छन्, केहीले मजाक उडाउँछन् र केहीले एडभाइस दिन थाल्छन्। माथिबाट यो सब नर्मल लाग्छ, तर भित्रभित्रै यसले तिम्रो क्ल्यारिटी तोडिदिन्छ। मानौ तिमीले डिसाइड गर्यौ कि तिमी बिजनेस सुरु गर्नेछौ। तिमी एक्साइटमेन्टमा घरका मानिसहरूलाई भन्छौ, साथीहरूलाई भन्छौ। अब हेर के हुन्छ। कसैले भन्छ बिजनेस रिस्की छ, जागिर राम्रो छ। कसैले भन्छ तेरो बसको कुरा होइन। कसैले भन्छ यति धेरै मानिसहरू फेल हुन्छन्, तँ किन रिस्क लिँदैछस्? र केही मानिसहरू स्विट बनेर भन्छन्, सोचिराख राम्रोसँग, सेफ रहनु। यी सबै कुराहरूमा लजिकली केही गलत लाग्दैन, तर साइकोलोजिकली यसले तिम्रो दिमागमा डाउटको बिउ रोपिदिन्छ। पहिले तिमी क्लियर थियौ, अब कन्फ्युजन सुरु। पहिले तिमीलाई डिरेक्सन देखिरहेको थियो, अब 10 फरक फरक ओपिनियन्स दिमागमा घुमिरहेका छन्। र मानिस जब कन्फ्युज हुन्छ, तब एक्सन लिँदैन। उसले डिले गर्छ, सोध्छ, फेरि सोध्छ, फेरि प्लानिङ गर्छ र बिस्तारै बिस्तारै मोमेन्टम मर्छ। यही रिजन हो कि धेरैजसो सपनाहरू एक्जिक्युसनभन्दा पहिले डिस्कसनमै खत्तम हुन्छन्। एउटा अर्को कुरा बुझ, संसारमा धेरै कम मानिसहरू यस्ता हुन्छन् जो सच्चमै तिम्रो ग्रोथ हेर्न चाहन्छन्। धेरैजसो मानिसहरू कन्सियसली होइन, तर सबकन्सियसली कम्प्यारिजन गरिरहन्छन्। यदि तिमी अचानक अगाडि बढ्न थाल्यौ भने उनीहरूलाई आफ्नो बारेमा नराम्रो लाग्न थाल्छ। त्यसैले उनीहरू तिमीलाई रोक्न चाहँदैनन्, तर तिमीलाई सेफ राख्न चाहन्छन्। मतलब तिमी उनीहरूकै लेभलमा रहौ। यो जेलसी होइन, ह्युमन नेचर हो। त्यसैले जब तिमी आफ्नो गोल सबैलाई भन्छौ, तब तिमी अननोइङली आफ्नो एनर्जी यस्ता मानिसहरूमा बाँडिदिन्छौ जो तिम्रो मिसनको हिस्सा नै छैनन्। सोच, एउटा प्लान्टलाई ग्रो गर्नका लागि के चाहिन्छ? शान्ति, घाम, पानी र प्रोटेक्सन। यदि दिनहुँ 20 जना मानिस आएर त्यसको जरा हल्लाए, माटो खने, एडभाइस दिए कि यसरी ग्रो गर, त्यसरी ग्रो गर भने के त्यो प्लान्ट ग्रो गर्न सक्छ? सक्दैन। गोल्स पनि यस्तै हुन्छन्। सुरुमा धेरै फ्राजाइल हुन्छन्। उनीहरूलाई साइलेन्स चाहिन्छ, प्रोटेक्सन चाहिन्छ। तर हामी के गर्छौँ? बिउ रोप्ने बित्तिकै सबैलाई बोलाउँछौँ, आऊ हेर मेरो सपना। र मानिसहरूले अननोइङली त्यो बिउलाई डिस्टर्ब गरिदिन्छन्। यही कारण हो कि सिरियस मानिसहरू आफ्नो प्लान्स धेरै कम सेयर गर्छन्। उनीहरू रुड हुँदैनन्, सिक्रेटिभ हुँदैनन्, बस सेलेक्टिभ हुन्छन्। उनीहरूलाई थाहा छ हरेक कसैलाई एक्सेस दिनु सेल्फ ड्यामेज हो। अर्को एउटा हिडन प्रब्लम हुन्छ सोसल टकिङको। जब तिमी बारम्बार आफ्नो गोलको बारेमा कुरा गर्छौ, तब तिम्रो दिमागले त्यसलाई काम होइन, टपिक बनाइदिन्छ। तिमी गर्ने भन्दा धेरै डिस्कस गर्न थाल्छौ। तिमीले नोटिस गर्नु, केही मानिसहरू वर्षौंदेखि भनिरहेका हुन्छन्, म स्टार्टअप सुरु गर्नेछु, म किताब लेख्नेछु, म बडी बनाइरहेको छु। वर्षहरू बित्छन्, तर उनीहरूको आइडेन्टिटी मात्र प्लानिङ गर्ने मान्छे बनिदिन्छ, किनभने उनीहरूले गोललाई एक्सन बनाएनन्, कन्भर्सेसन बनाइदिए। कन्भर्सेसनले इगो सेटिस्फाई हुन्छ, एक्सनले रिजल्ट मिल्छ र दुवै एकसाथ रेयरली चल्छन्। रियल वर्कर्स बोरिङ देखिन्छन्। उनीहरूसँग स्टोरिज हुँदैनन्, उनीहरू सोसल मिडियामा अनाउन्स गर्दैनन्, उनीहरू बस दिनहुँ आफ्नो काम गर्छन्। बाहिरबाट हेर्दा लाग्छ केही खास गरिरहेका छैनन्, तर भित्रभित्रै उनीहरू कम्पाउन्ड इन्ट्रेस्ट जस्तै ग्रो भइरहेका हुन्छन्। अनि एक दिन अचानक उनीहरूको रिजल्ट सबैले देख्छन् र मानिसहरू भन्छन्, भाइ ओभरनाइट सक्सेस। ओभरनाइट केही हुँदैन, बस उनीहरूले नोइज बन्द गरेर काम गरेका हुन्छन्। साइलेन्स एक्चुअली सिल्डको जस्तै काम गर्छ।
जब तिमी चुप रहन्छौ, तब न कोही तिमीलाई डिस्करेज गर्छ, न अन्नेसेसरी एडभाइस दिन्छ, न एक्सपेक्टेसन्स राख्छ। तिम्रो दिमाग हल्का रहन्छ, तिमी मात्र आजको काम देख्छौ र डेली स्मल वर्कले नै ठूलो रिजल्ट्स बनाउँछ। अर्को एउटा साइकोलोजिकल ट्र्याप हो, जब मानिसहरूले तिमीलाई बारम्बार सोध्छन्, कति प्रोग्रेस भयो, कहाँसम्म पुगियो, रिजल्ट आयो कि, तब तिम्रो भित्र प्रेसर बन्छ। तिमी प्रोसेस इन्जोय गर्न सक्दैनौ, मात्र रिजल्टको पछि भाग्छौ र प्रेसरले क्रिएटिभिटी मारिदिन्छ। तर जब कसैलाई थाहा नै हुँदैन कि तिमी के गरिरहेका छौ, तब तिमी फ्रीली एक्सपेरिमेन्ट गर्न सक्छौ, फेल हुन सक्छौ, सिक्न सक्छौ, कोही जज गरिरहेको छैन। यही कुराले असली ग्रोथ दिन्छ। पावरफुल मानिसहरू त्यसैले क्वायट रहन्छन्, किनभने उनीहरूलाई थाहा छ एनर्जी लिमिटेड छ, या त त्यो बोल्नमा खर्च हुन्छ या बनाउनमा, दुवै सँगै हुन सक्दैनन्। त्यसैले उनीहरूले चुज गरे बोल्न कम, बनाउन धेरै, र यही माइन्डसेटले बिस्तारै तिमीलाई अलग बनाइदिन्छ। सिम्पल मेसेज यही हो कि हरेक कसैलाई आफ्नो जर्नीको हिस्सा नबनाऊ। हरेक साथी सपोर्टर हुँदैन, हरेक लिसनर वेलविसर हुँदैन र हरेक एडभाइस युजफुल हुँदैन। कहिलेकाहीँ सबैभन्दा ठूलो सपोर्ट साइलेन्स हुन्छ। चुपचाप काम गर, क्वायटली ग्रो गर र जब रेडी हुन्छौ तब संसारलाई देखाऊ, किनभने जबसम्म केक बेक भइरहेको छ, ओभन बन्द राख्नु नै राम्रो हो। बारम्बार खोल्यौ भने केक कहिल्यै बन्दैन। अब एउटा प्र्याक्टिकल प्रश्न आउँछ, यदि बोल्न कम गरियो, मानिसहरूसँग सेयर गर्न बन्द गरियो भने वास्तवमा काम कसरी गर्ने? मतलब त्यो कुन तरिका हो जसले क्वाइटली बिना नोइजको सच्चमै प्रोग्रेस होस्? यहीँबाट प्राइभेट वर्कको असली गेम सुरु हुन्छ, किनभने मात्र चुप रहनु काफी छैन, चुप रहेर गहिरो काम गर्न आउनुपर्छ र यही स्किल धेरैजसो मानिसहरूसँग हुँदैन। आजको संसारमा सबैभन्दा ठूलो प्रब्लम ट्यालेन्टको होइन, डिस्ट्र्याक्सनको हो। हामीसँग टाइम छ, रिसोर्सेस छन्, इन्टरनेट छ, नलेज छ, तैपनि रिजल्ट आउँदैन। किन? किनभने हामी काम कम गर्छौँ, अटेन्सन धेरै गुमाउँछौँ। ध्यान दिएर हेर आफ्नो दिन। बिहान फोन उठायो, 5 मिनट इन्स्टाग्राम, 10 मिनट वाट्सएप, अलिकति युट्युब, फेरि प्लानिङ, फेरि कसैसँग कुरा, फेरि अलिकति काम, फेरि नोटिफिकेसन। पुरै दिन बिजी फिल हुन्छ, तर रातको समयमा लाग्छ, आज एक्चुअली गरेँ के? यही फेक प्रोडक्टिभिटी हो। तिमी धेरै थाक्छौ तर बनाउँदैनौ केही पनि। रियल प्रोग्रेस तब हुन्छ जब तिमी बिना इन्टरप्सन लामो समयसम्म मात्र एउटा काममा फोकस गर्छौ। यसैलाई भनिन्छ डिप वर्क, मतलब यस्तो काम जहाँ तिम्रो पुरै दिमाग मात्र एउटा कुरामा डुबेको होस्, न फोन, न च्याट, न ब्याकग्राउन्ड नोइज, न एक्सप्लेन गर्नु, मात्र तिमी र तिम्रो काम। र सच भन्ने हो भने यही त्यो स्टेट हो जहाँ म्याजिक हुन्छ, किनभने दिमागलाई मोमेन्टम चाहिन्छ। जब तिमी हरेक 5 मिनटमा डिस्ट्र्याक्सन लिन्छौ, तब ब्रेन बारम्बार रिस्टार्ट हुन्छ, जस्तो गाडीलाई बारम्बार फर्स्ट गियरबाट स्टार्ट गर्नु परोस्, स्पिड कहिल्यै बन्दैन। तर जब तिमी 2-3 घण्टा लगातार एउटा काम गर्छौ, तब ब्रेन बिस्तारै फ्लोमा आउँछ, आइडियाज क्लियर हुन्छन्, क्रिएटिभिटी बढ्छ, स्पिड आफै बढ्छ। यहीबाट एक्स्ट्रा अर्डिनरी रिजल्ट्स निस्किन्छन्। प्रब्लम यो हो कि डिप वर्क बोरिङ लाग्छ। सुरुमा माइन्ड भाग्छ, फोन चेक गर्न मन लाग्छ, कसैसँग कुरा गर्न मन लाग्छ, किनभने हामी डोपामिनको एडिक्ट भइसकेका छौँ। साना साना नोटिफिकेसनले हामीलाई इन्स्टन्ट प्लेजर दिन्छन्, तर डिप वर्कले स्लो प्लेजर दिन्छ। पहिले स्ट्रगल, फेरि फोकस, फेरि रिजल्ट, र मानिस नेचुरली सर्ट प्लेजर चुन्छ। यही कारण हो कि 95% मानिसहरू एभरेज रहन्छन्, किनभने उनीहरू अनकम्फर्टेबल फोकस सहनै सक्दैनन्। तर जो मानिसहरू लाइफमा अगाडि बढ्छन्, उनीहरूले यही डिस्कम्फर्टलाई एक्सेप्ट गरिदिन्छन्। उनीहरूको माइन्डसेट सिम्पल हुन्छ, अहिले बोरिङ लाग्नेछ तर फ्युचर स्ट्रङ बन्नेछ। अब इमेजिन गर, दुईजना मानिस छन्। एउटा दिनभर फोन चेक गर्छ, च्याट्स गर्छ, आइडियाज डिस्कस गर्छ, प्लानिङ गर्छ। दोस्रोले 3-4 घण्टा डेली फोन बन्द गरेर क्वाइटली काम गर्छ। 6 महिनापछि फरक के होला? पहिलोले अझै पनि कुरा गरिरहेको हुनेछ, दोस्रोसँग रिजल्ट हुनेछ। यही साइलेन्ट ग्याप विनर्स र टकर्समा हुन्छ।
किनभने रियल प्रोग्रेस ग्ल्यामरस हुँदैन। दिनहुँ सेम रुटिन, दिनहुँ सेम प्र्याक्टिस, दिनहुँ सेम स्ट्रगल। कुनै क्ल्याप छैन, कुनै एप्रिसिएसन छैन, मात्र तिमी र तिम्रो काम। तर यही बोरिङ कन्सिस्टेन्सी कम्पाउन्ड इन्ट्रेस्ट जस्तै काम गर्छ। पहिले केही देखिँदैन, फेरि अलिकति देखिन्छ, फेरि अचानक ग्याप धेरै ठूलो भइदिन्छ र मानिसहरू भन्छन्, यार, यसको त किस्मत राम्रो छ। किस्मत होइन, साइलेन्स थियो, फोकस थियो, डिप वर्क थियो, डिस्ट्र्याक्सनबाट दूरी थियो। अब इमेजिन गर, तिमी यो माइन्डसेट एडप्ट गर्छौ। तिमी गोल्स एनाउन्स गर्न बन्द गरिदिन्छौ। तिमी अन्नेसेसरी डिस्कसन बन्द गरिदिन्छौ। तिमी दिनहुँ केही घण्टा फोन बन्द गरेर डिप वर्क गर्छौ। तिमी सेल्फ एप्रुभलको ठाउँमा सेल्फ रेस्पेक्ट चुन्छौ। तिमी क्वाइटली इम्प्रुभ गर्छौ। 6 महिनापछि तिमी आफैलाई चिन्न सक्ने छैनौ। कन्फिडेन्स फरक हुनेछ, क्ल्यारिटी फरक हुनेछ, स्किल्स फरक हुनेछन् र सबैभन्दा ठूलो कुरा, तिमीलाई प्रुभ गर्ने जरुरत पर्ने छैन, किनभने भित्रबाट थाहा हुनेछ, म केपेबल छु। र यही असली पावर हो। पावर यो होइन कि मानिसहरूले तिमीलाई नोटिस गरून्। पावर यो हो कि तिमी आफैलाई डाउट गर्न बन्द गरिदेऊ। जब यो स्टेज आउँछ, तब लाइफ सजिलो लाग्न थाल्छ। तिमी कम्प्यारिजनबाट बाहिर आउँछौ। तिमी अन्नेसेसरी ड्रामाबाट बाहिर आउँछौ। तिमी मात्र आफ्नो लेनमा हिँड्छौ। र बिलिभ गर, जो मानिस आफ्नो लेनमा क्वाइटली हिँड्छ, उही सबैभन्दा अगाडि निस्किन्छ, किनभने ऊ रेसमा छैन, त्यसैले थाक्दैन पनि। यो पुरै भिडियोको सार बस यति हो। कम बोल, कम देखियो, कम एक्सप्लेन गर, तर भित्रबाट यति मजबुत बन कि जब रिजल्ट आओस्, तब संसारले इग्नोर गर्न नसकोस्। साइलेन्ट रहेर जित, किनभने हल्ला गर्नेहरू नोटिस हुन्छन् र चुप रहनेहरू सम्झिन्छन्। र यदि तिमीलाई डिप फोकस र साइलेन्ट ग्रोथलाई अझ प्र्याक्टिकल्ली बुझ्नु छ भने तिमी मेरो डिप वर्क बुक समरीवाला भिडियो पनि हेर्न सक्छौ। त्यसमा मैले डिटेलमा बुझाएको छु कि डिस्ट्र्याक्सन हटाएर, दिमागलाई एउटै काममा डुबाएर कसरी एक्स्ट्रा अर्डिनरी रिजल्ट्स निकालिन्छ। यो माइन्डसेट त्यही फिलोसफीको नेक्स्ट लेभल हो। जब साइलेन्स र डिप वर्क मिल्छन्, तब ग्रोथ अलमोस्ट अनस्टपेबल हुन्छ। सब्सक्राइब गर्नुहोस्। भेटौँला अर्को भिडियोमा। सिक्दै रहनुहोस्, बढ्दै रहनुहोस्। धन्यवाद।